प्रथम साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा नेपाली राजदूतावासबाट पाल्नुभएका महामहिम राजदूतज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, त्यसैगरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू तथा प्रतिनिधिज्यूहरू, मिडिया पार्टनर ज्यूहरू र यस हलमा आजको कार्यक्रमलाई सभ्य र भव्यको रूपमा सफल बनाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म एनआरएनए रियाद क्षेत्रीय समितिकी उपाध्यक्ष तथा पारिवारिक समाजकी सदस्य मेनुका सिटौला उडारीको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आज मोरङ सुनसरी समाजको प्रथम अधिवेशन हुन गइरहेछ र आज चयन हुनुहुने समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म अग्रिम रूपमा मेरो व्यक्तिगत र म आबद्ध संस्थाहरू एनआरएनए र पारिवारिक समाजको तर्फबाट यहाँहरूलाई हार्दिक बधाई दिँदै सफल र सुखद कार्यकालको पनि शुभकामना दिन चाहन्छु। मैले मोरङ सुनसरी सेवा समाजको फेसबुक पेजमा अध्ययन गरे अनुसार हुन त यहाँ मभन्दा अगाडि सरहरूले सबै कुरा भनिसक्नु भएको छ, मोरङ सुनसरी के हो, यसको स्थापना कहिले भएको भन्ने कुरा त त्यही पनि मैले यहाँ दोहोऱ्याउन चाहेँ थोरै। मोरङ सुनसरी समाज सन् 2001मा कतारमा स्थापना भएको थियो र यो नेपालमा 2012मा विधिवत रूपमा दर्ता भई आधिकारिक दर्ता प्राप्त गरेको थियो र अहिले भर्खरै एक डेढ महिना अगाडि यो संस्था पारिवारिक समाज साउदी अरबमा पनि गठन भएको छ र यस संस्थाले 2001देखि अहिलेसम्म भनौँ, 2001देखि अहिलेसम्म विभिन्न क्षेत्रमा आफ्ना जिल्लामा विविध रूपमा समाज हितका लागि सामाजिक कार्यहरू गर्दै आइरहेको छ। र मलाई सबैभन्दा उत्कृष्ट लागेको चाहिँ के हो भने सबैभन्दा तल्लो निम्न वर्गका जेहेन्दार विद्यार्थीहरूलाई 10 लाख बराबरको छात्रवृत्ति को प्रदान गर्ने व्यवस्था गरेको छ, जुन कार्य एकदमै सराहनीय कार्य हो। र यसको लागि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूले जोरदार ताली बजाएर उहाँहरूलाई हौसला प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रवासमा यस्ता किसिमका सामाजिक संस्थाहरू स्थापना गर्नुको मूलभूत उद्देश्य भनेको यहाँका श्रमिक वर्गहरूको हक र हितको लागि कार्य गर्ने, उहाँहरूलाई भइपरि आउने दुःख कष्ट समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने कुराको पहल गर्ने र संस्थाहरूले कुनै कोसिस गर्दा गर्दै पनि नसकेको अवस्थामा सम्बन्धित निकायसम्म सूचना पुर्याउन सहयोग गर्ने हेतुले संस्थाहरू स्थापना भएका हुन्छन्। र यस्तै किसिमको सोच र उद्देश्य लिएर मोरङ सुनसरी समाज पनि अघि बढिरहेको छ। विशेष गरेर मोरङ सुनसरी सेवा समाजले आफ्ना जिल्लावासी युवाहरू जो विदेशी भूमिमा श्रम गर्दै आउनुभएको छ, उहाँहरूले खर्च गरेको श्रम र पसिना श्रम पसिना खर्च गरे अनुरूप आर्जन गर्नुभएको पुँजीलाई भोलिका दिनमा नेपाल गएर सही ठाउँमा लगानी गर्ने, सही सदुपयोग गरी आफूलाई एउटा सक्षम उद्यमी बनाउन सकिन्छ भन्ने पनि उत्प्रेरणा गर्दै आउनुभएको छ। र यसरी सामूहिक रूपमा आफ्ना जिल्लावासी श्रमिक वर्गहरूलाई समेटेर भोलिका दिनमा आफ्नो जिल्लामा आफ्नो नेपालमा फर्केर गएर आफ्नो जिल्लामा सही लगानी गरी उद्यमशील बनाउन सकिन्छ र भन्ने र सही मार्ग देखाउने उद्देश्यले अघि बढ्नु भएको छ। यसको लागि पनि सफलता नै सफलता मिलोस् भन्ने म हार्दिक शुभकामना गर्दछु। म आबद्ध संस्था एनआरएनए र पारिवारिक समाज सदैव यहाँहरूको साथ र सहयोगमा रहनेछ भन्ने यहाँहरू समक्ष म जानकारी पनि गराउन चाहन्छु। र अन्त्यमा यो संस्थाले जुन सोच लिएर अघि बढिरहेको छ त्यो सोच मात्रै नभएर हरेक पाइलामा सफलता नै सफलता मिलोस् भन्ने शुभकामना दिँदै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै कामना पनि गर्दछु। र आज यस मञ्चमा मलाई मेरा शुभकामनाका केही शब्दहरू राख्ने एउटा सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त।
तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरु आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरु हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।